किन बहिनी?
तपाईँलाई अब सम्झाउनु पर्यो नि दाइ, खालि रक्सी खाएर मात्रै हुन्छ? हुँदैन नि, यसरी जिन्दगी चल्छ? अब बिहे गर्नुहोस्, घरबार गर्नुहोस्।
हजुर, खाएको छैन नि बहिनी।
कहाँ नखाने, सधैँ खाएर हल्लेर हिँडेर ओरेर हेर्नु त।
यो यहीँ गनाइरहेको छ है।
शरीर नि कस्तो बनाइसक्नु भयो, त्यस्तो मान्छे यस्तो भइसक्नु भयो।
तपाईँ यस्तो त होइन नि दाइ।
हजुर बहिनी, भन्नु न भन्नु, म मानिहाल्छु नि, तपाईँले भनेको कुरो मान्ने नि त। आफ्नो बहिनी
तपाईँ अब रक्सी खानु छोड्नुहोस् अनि बिहे गर्नुहोस्।
बिहे गर्न दाँत फुक्ल्या छ, कसले पत्याउला, गाह्रो पो छ त मलाई त फेरि।
अनि तपाईँको दाँत फुक्लेर के भयो त? तपाईँको दुईवटा दाँत फुक्ल्यो भने चारवटा दाँत फुक्लेर भेटिन्छ होइन त?
त्यही त,
चारवटा फुक्लेको भेट्नु कहाँबाट पत्याउनु नि, मेरो दाँतै छैन, चपाउनु सक्दिनँ, खान सक्दिनँ।
जस्तालाई तस्तै भेटिहाल्छ नि हौ दाइ, पिर नगर्नु। तर तपाईँले जहाँ रक्सी खान छोड्नु पर्यो, खानु भएन।
हजुर,
हेर्नु त जिउ, अनि यसरी जहाँ रक्सी खाएर हुन्छ त दाइ?
खाएको त त्यति जस्तो लाग्दैन, कहिलेकाहीँ साथीभाइको उलोमालोमा परिन्छ अनि खाउँ भन्छन्, के भन्यो, कहिले बिहे भन्यो, कहिले व्रतबन्ध भन्यो, कहिले के भन्छन्, खानु मन लागिहाल्ने, तर खाएको छैन, अब नखाने।
त्यो सबै बहाना हो दाइ।
अनि मलाई एउटा कुरो त्यो पनि के भयो भनेदेखि बिहे गर्न भनेर म भाउजू एउटा ल्याउनु पऱ्यो भनेको बहिनीको लागि भनेर नि भाउजू साथी हुन्छ भनेर लिन गएको, खोज्न गएको, त्यो दाँत फुक्ला छ, दाँतै छैन, अनि कसरी गर्न सक्छ भन्ने।
अब तपाईँलाई जस्तोलाई तस्तो त भेटिन्छ है दाइ, मजाले भेटिन्छ होइन? के भयो तपाईँको दाँत फुक्लेर?
भेट्नै भेटिनँ राम्रो खालको जस्ता तस्तो भनेको अब त्यो आफू बुढेसकाल लागे जस्तो भयो, दाँत फुक्लिहाल्यो। खास गरी के गरी भएको नि बहिनी यो दाँत फुक्लेको भनेको बस्तु भाउ गर्ने गाउँमा, अनि एउटा भैँसी अलिक छुच्चो खालको भैँसी थियो मेरो, अनि उसको सिङ ठ्याक्क भेटाइदियो, दुइटा झरिगयो।
होइन, बरु जाँड खाएर लडेर फुक्लेको भन्नु न।
अँ हो त,
किन
त्यो त होइन होइन होइन, भैँसीले हो,
कसले पिट दियो कि खाएको बेला?
होइन?
अँ खाएको बेला कसले पिट दियो तपाईँलाई?
भैँसीको सिङ छुच्चो
मलाई पनि त्यस्तै लाग्यो।
होइन बहिनी, म ढाँट्छु, बहिनीहरूलाई ढाँट्छु म।
ढाँट्नुहुन्छ हुँदैन त्यो त अब तपाईँकै मनलाई थाहा होला होइन, तर हामीले भनेको मान्नुहुन्छ भने दाइ तपाईँ जहाँ रक्सी नखानुहोस्, घरबार गर्नुहोस्, यस्तो पाराले जिन्दगी चल्दैन।
हजुर अँ हजुर हजुर।
भोलि बुढेसकालमा कसले हेर्छ तपाईँलाई, हो कि नै?
हो त नि,
चाहियो नि यसो बिहे गर्नुभयो भने सन्तान हुन्छन्, छोरछोरी हुन्छन्, अनि तिनीहरूले अनि तपाईँलाई हेर्छन्।
परिवार हुन्छ तपाईँको।
यस्तो पाराले हुन्छ त सधैँ?
त्यसो भए के गरौँ त बहिनी, अब जहाँ पनि यताउति खानेकुरा यताउति के पनि नगरौँ, अनि ऊ भनेर बिहे गरौँ, भाउजू ल्याउँ,
त्यही त भनिरहेको त हामीले।
अँ भाउजू ल्याउँ, भदाभदी पनि हुन्छन्, त्यसको लागि पनि ल बहिनीहरूले भनेको मानेँ मैले। त्यसमा
रक्सी खानु छोड्नु पऱ्यो नि त पहिला। तपाईँले त रक्सी खाएर र हिँडेपछि त को आउँछ तपाईँलाई बिहे गर्नलाई?
रक्सी खानु नै भएन, रक्सी भन्ने चिजलाई परै फालिदिनु पर्यो।
कुनै केटी पनि पाइँदैन।
रक्सी पनि नखाने, छोडिदिने, छुट्दैन छुने, दुइटा बहिनीहरूले भनेको पनि माने।
अँ छुँदै नछुने।
ल
अहिले चाहिँ यहाँ त्यो खाएको तालमा भने हो कि के थाहा,
त्यही हो,
होइन होइन बहिनी होइन, अब ल ए
फेरि यो जाँड खाने मान्छेको त
गन्ध आइरहेछ।
कसमै भयो बहिनी, ल ए
ए कसम पनि
अँ
ल ल कसम ल
खै, यो हाम्रो कसम खानुमा हामीलाई त्यो कसम लाग्ला हौ फेरि। हत्तेरिका,
त्यही त हो त नि,
ल बहिनी, म जसरी घरबारै जोडेर बस्छु, बहिनीहरू पनि खुसी हुने, मलाई पनि आनन्द हुने, बालबच्चा पनि टक्क भइबसी।
अहिले यो खाएको तालमा बोला त होइन नि दाइ,
होइन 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 बहिनी,
खाएको तालमै बोले जस्तो लाग्छ मलाई। छोड्दैन नि यो दाइले।
होइन होइन,
पहिला पनि एकचोटि त्यस्तो नि कसम खुवाएर अरे नछोडे होइन।
कतै कतै आइरह तपाईँको कसमले गर्दा त हामीलाई धरी हानि होला जस्तो हुन लागिसक्यो हौ मलाई त।
हुँदैन हुँदैन हुँदैन। ल म कठोरै बस्ने, ल तपाईँहरूले जे भन्नुभयो। भाउजू कुन चाहिँ रोजौँ, त्यो एउटा तल्लो घरको ऊ छ, माइलाको छोरी छ, मलाई त्यो मन परेर त्यही बिहे गरौँ कि
तपाईँलाई मन परेर मात्रै भएन, दाँत गएको छ, उयो फुलिसक्यो,
फेरि। ए त्यसको पनि छैन, त्यसको पनि तिनवटा फुस्का छ दाँत, तिनवटा फुस्का हो, मेरो दुईवटा, त्यसको तिनवटा, सजिलो छ।
त्यसो भए त दाइ दाइ फेरि
उमेर नि पुगेको रहेछ नि क्या त्यसो भए।
उसको नि उमेर भइसक्यो।
उमेर भइसक्यो त्यो।
कति वर्ष तपाईँ कति वर्ष हुनुभयो अरे?
म त कति बहिनी, भर्खर 22-23 वर्ष त भयो नि, ऊ भनेको ऊ 46 वर्ष भइसक्यो,
खागे हो दाइले। तपाईँ 22 मात्रै हो?
46 भयो।
ए
23 दुना भन्नु परेछ के।
के गर्ने, गाह्रो छ। अनि फेरि त्यहाँ धनी पनि छ नि बहिनी, थाहा छ हामीलाई।
अर्का सम्पत्ति नहेर्नु है दाइ, आफै गर्नु।
तिनीहरूले भन्छन् पर्सि के भनेको भने यो छोरी बिहा गर्न पाएँ भनेदेखि अनि गाई पनि दाइजो दिने, भैँसी पनि दिने भनेको छ। भैँसी चाहिँ म लिन्न बहिनी, भैँसीले दाँत फुकालिदियो, मलाई गाह्रो भयो, भैँसी चाहिँ म लिन्न, गाई दिएर बाख्रा दियो भनेदेखि पैसा दियो भने फाल्तु नहाल्नु है, त्यो चाहिँ बहिनीलाई पनि हालिदिन्छु।
है होइन, बाटो त साह्रै बाटो हो त नि, कति हो भने बोल्दा बोल्दै पछाडि पछाडि पुग्नुहुन्छ दाइ कि बसेर कुरा गरौँ?
अनि कति पर पर भाइ अहिले त आउनु न, कति भाइ हिँड्या के हिँड्या छ होइन, यहाँ बस्नु। अँ दाइ बस्नु न त नभए।
अनि कस्तो भनेदेखि मैले बस्न पनि मन लागेको छैन,
होइन भयो। अनि
यो मुन चाहिँ कस्तो हो?
माइला बाजे छोरी फेरि अर्काले लाने हो कि फेरि मलाई त्यो पनि पिर छ।
मन दाइ मन हो कि मन?
त्यो त यस्तो नि त, तपाईँ रक्सी खान छोड्नुभयो भने अर्काले कसले लाने, तपाईँले ल्याए भइहाल्यो।
मन होइन, उसलाई मैले त भनिसकेको थिएँ नि त, म खाँदैन खान्न। दुईवटा बहिनीहरू राखेर कुरा गरिसकेपछि त्यो पक्का भइहाल्यो।
अँ अँ
अनि माइला बाहरूलाई कुरा सुनाइदिनु तपाईँले होइन।
अँ
अनि माइला बाले ठिक्क भन्नुहुन्छ, ए यो ज्वाइँ ठिक छ भनिहाल्नुहुन्छ।
फेरि अनि तपाईँले अर्काको बानी को लिन्छ, आफ्नो बानी को छोड्छ भनेर लाग्नु भने चाहिँ के गर्ने नि फेरि?
पछि त्यो होइन, मैले भनिसकेँ कसरी हुन्छ बहिनीहरूले कुरा मिलाउँछ माइला बासँग है।
हामी मिलाउँछौँ।
तपाईँ रक्सी पक्का छोड्ने हो?
अँ पक्का छोड्ने ल, माइला साँच्चै छोड्ने, माइला बालाई भन्नु है, अहिलेबाट
साँच्चै छोड्नुहुन्छ? कहिले? अहिलेबाट छोड्नुहुन्छ? भर्खरै
अहिले हामी जान्छ त्यो पसलमा फेरि।
भर्खरैबाट भोलिबाट।
धन्काउने।
तर कुरो चाहिँ कसो छ भनेदेखि म फेरि माइला बा घर जानुपर्ने छ, मलाई 1000 रुपियाँ जति पैसा चाहियो पनि छ फेरि।
त्यही रक्सी खानु।
किन चाहियो 1000 रुपियाँ?
होइन, त्यहाँ जान पऱ्यो, त्यहाँ पनि अब खाम बनाउनु पऱ्यो, चिठी बनाउनु पऱ्यो, एक जोड लुगा भने राम्रो बनाउनु पऱ्यो।
किन चाहियो? खाम चिठा किन चाहियो तपाईँलाई? ए राम्रो लु खान त।
त्यसमा भनेको एउटा 1000 चाहिँ छोडिराख्नु ल।
किन चाहियो 1000 रुपियाँ भन्नु न पहिला, मलाई प्रश्न कुरा गर्नु है।
प्रश्न के भनौँ भनेपछि
यहाँ चिलाएपछि पत्ता भइसक्यो रक्सी खानालाई।
कुरो के भएछ भनेपछि हाम्रो तल्लोपट्टि साइली
तपाईँको बुद्धि आउँदैन कहिले पनि, जति गरे पनि खाने मान्छेको बुद्धि कहिले आउँदैन, त्यही झोलमै गयो।
होइन, साइली बहिनी छ नि, साइली बहिनीको भनेको छोरो नाति केटाको आज बर्थडे रहेछ, फेरि बर्थडेमा पैसा चाहियो।
अँ
सबै नाटक है, सबै साइली छोराको बर्थडे रहेछ के रहेछ, यी सब
बर्थडेमा अनि 1000 रुपियाँ यसो टिको लगाएर दिनु पऱ्यो भने कस्तो अप्ठ्यारो पऱ्यो त मलाई, कहाँ जाउँ त अब?
मागी मागी टिका लगाइदिनुपर्छ त।
नदिउँ भन्दा पनि लाज हुन्छ फेरि बहिनी, अनि हाम्रो इज्जत हुँदैन यत्रो थापाको छेत्रीको सन्तान
लाज रक्सी खाएको मान्छेले के इज्जत नि?
त्यही
खाएको भए त लडिहाल्ने नि, लडिँदैन।
त्यो हिँडेको पार बोले है गरे कि
होइन होइन बहिनी होइन, मैले भनेको क्लियर जसरी पनि माइला
फेरि
बाबाको छोरीको चाहिँ जसरी कुरो मिलाइदिनु है, म त्यही बिहा गर्ने भएँ, कुरो पनि मिल्यो, मेरो दुईवटा गएको छ, उसको तिनवटा दाँत गएको छ, ठ्याक्क भनेको हाम्रो जोडी पनि मिल्छ
हुन्छ।
म त कुरा मिलाउन सक्दिनँ।
है। यति यसमा कुरा तपाईँहरूलाई
तपाईँ अहिले खाना जानलाई हो, खाना जान पैसा मागेदेखिनस्
होइन, तपाईँ रक्सी छोड्ने भए त मिलाउने कुरा।
होइन भने झन् उसको नानीको बर्थडे भने होइन त,
खै के
तपाईँकै भदा केटो हो, छोरीकै छोरी बहिनीकै हो, तपाईँको भदाको माया लाग्दैन।
हो? अहिलेको अहिले नखा भए बहिनीलाई छोरी।
खल्तीमा चाहिँ म हाल्छु पैसो, म आफै बिस्तारै लगेर टिका लाएर राम्रोसँग, तिमीहरू फेरि जान्दैन अब त्यसको टुप्सुक टुप्सुक गरेर नङ लाम लाम भएको नङ।
ओ म आउँछु ल, बेलुका म आएर दिन्छु नि त टिका त, तपाईँले दिनै पर्दैन।
फेरि त्यसमा नि मलाई समस्या पर्नुभयो,
के समस्या पऱ्यो फेरि?
जाँदाखेरि मलाई गाह्रो पऱ्यो, कसरी जाउँ अब फेरि बहिनी आउँछ, अनि बहिनी आएपछि पैसा दिन्छ, अनि फेरि टिका लगाउँछु भन्न मिलेन,
त्यही भन्नु न, तपाईँलाई त सबैले जडायो भनेर चिन्छन् अनि।
नखाइकन जान्छु, अझ मास्क पनि लाउँछु, कालो टक्क परेको मास्क लाउने हो।
हेर्नु यार,
मान्छेले छोड्दैनन्। लौ अब
होइन म छोड्ने
होस् छोडिदिनु छोडिदिनु
अँ जाउँ भयो, अब
लु, अरू कुरा नगर्नु, त्यहाँ दुई ठाउँ भनिदिनु है। ऊ माइला बाको छोरी मलाई मन परेको त्यही हो, कुरा तपाईँहरूले मिलाइदिनु ल, रक्सी पनि छोड्ने
छोड्न पऱ्यो क्या दाइ, पहिला रक्सी छोड्न पऱ्यो। 12-27वटा कुरा नगर्नु, जाउँ।
छोडिदिनु ल ल भयो, तपाईँलाई सक्नु गाह्रो छ,
ए जाउँ बो जाउँ।
सकिन्छ
ल अब राम्रोसँग जानुहोस्, रक्सी नखानुहोस्
बुझाउनु गाह्रो छ, जानु रक्सी अब खाए खानुहोस् नखाए नखानुहोस्।
ल।
कि जाउँ हिँड्नु।
अनि 1000 रुपियाँ पैसा चाहिँ लानै पर्ने थियो
ओ जानुहोस् के अरे हाम्रो नामबाट आएर खानुहोस्, जानुहोस्।
ए भरे भोलि दिउँला।
हो।